नमस्कार, कार्यक्रम रेडियो बहसमा स्वागत छ। म टम पसेर। श्रोताबिन, तपाईँले यस कार्यक्रमलाई हरेक बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो अमृत 91.6 मेगाहर्ज मार्फत पूर्वाञ्चल भरि र भारतका केही भूभागमा सुन्न सक्नुहुन्छ। साथै नेपालीको रेडियो 88.8 मेगाहर्ज काठमाडौँबाट बेलुकी 5:30 बजेदेखि 6 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै साइमन एफएम 92.6 मेगाहर्जसँगै युके एफएम कटारीबाट पनि तपाईँले यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा राजनैतिक तथा समसामयिक विषयमा छलफल गर्छौं। पत्रकारिता पेसालाई राज्यले चौथो अङ्गको रूपमा परिभाषा गरेको छ, तर परिभाषा गरे अनुरूप पत्रकारहरू राज्यसँग सन्तुष्ट छैनन्। पछिल्लो समय नेपालका पत्रकारहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ, पत्रकारिता क्षेत्र पनि राजनैतिक दलसँग सम्बद्ध रहेका छन् र प्रतिशोधका आधारमा समाचार लेख्ने र पार्टीका कार्यकर्ता बन्ने थुप्रै किसिमका आरोप पत्रकारहरूलाई पनि लागिरहेको छ। यसै सन्दर्भमा चुनावी ताका उदयपुरमा पनि यो विषयको निकै नै चर्चा चल्यो। राजनैतिक दलसँग सम्बद्ध भए भन्ने कुरा पत्रकारलाई आरोप लागिरहेको छ। वास्तवमा किन त्यस्तो आरोप लागिरहेको छ र स्वच्छ पत्रकारिता किन हुन सकिरहेको छैन अहिले नेपालको सन्दर्भमा, आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। पत्रकार महासंघ शाखा उदयपुरका उपाध्यक्ष भोटराज राई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ। भोटराजजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद टम्पजी।
राजनीतिक कार्यकर्ता भयो भन्ने आरोप छ तपाईँहरूलाई, किन यो आरोप छ?
यो आरोप जसरी आएको छ, केही पत्रकारिता क्षेत्रमा केही व्यक्तिहरू, केही पत्रकारहरूको केही एक्टिभिटिजले गर्दा, जो राजनीतिसँग निकट देखिएको गतिविधिले गर्दा यस्तो आएको, तर समग्रमा त्यो होइन।
तर पटक पटक तपाईँहरूलाई यो एकचोटि मात्र होइन, पटक पटक आरोप लागेको छ।
हजुर, लागि नै रहन्छ। अलिकति राजनीतिदेखि अलिकति बाहिर, जस्तो पत्रकारहरूको आफ्नो सामान्य साधारण सभादेखि लिएर जिल्ला अधिवेशनदेखि लिएर एउटा केन्द्रीय अधिवेशनसम्म पनि राजनीतिक दलको चाहिँ केही नेताहरू समेत गएर खटेर त्यसमा चाहिँ एक खालको हस्तक्षेपकारी भूमिका पनि देखिनेछ, त्यसैले पनि हो।
तर पत्रकार महासंघ उदयपुरका जिम्मेदार पत्रकारका नेताहरू पनि, पत्रकारका चाहिँ नेतृत्व गर्ने मान्छे पनि राजनीतिक दलका झन्डा र झोला बोकेर हिँडे भन्ने आरोप छ तपाईँहरूलाई।
सबैले गरेका छैनन्, अब केही हो समग्रमा
अब सबैले गरेका छैन भनेर तपाईँहरूले चाहिँ कुरा टार्ने कुरा रहेन, यसलाई शुद्धिकरण चाहिँ किन हुन सकेन?
शुद्धिकरण जरुर गर्न जरुरी छ। नेपाल पत्रकार महासङ्घले यो चाहिँ उसको आफ्नो विधान बमोजिम पनि हेर्ने हो भने कुनै राजनीतिक दलको सक्रिय सदस्यता लिएको व्यक्ति, कुनै पदमा आसीन भएको व्यक्तिहरू पत्रकार हुन सक्दैन, सदस्यता पाउन सक्दैन भनेर पनि भनेको छ।
तर तपाईँहरूलाई त्यो विधान पनि थाहा छ, तपाईँहरू राजनैतिक दलका खैरो पनि खन्नुहुन्छ, तिनै दलका पछि पछि हिँड्नुहुन्छ। त्यसो भइसकेपछि अब नेपालमा तपाईँहरूलाई जनताले पत्रकारिता गर्ने मान्छेहरूसँग, पत्रकारहरूसँग निष्पक्ष समाचार, निष्पक्ष सूचनाको अपेक्षा गर्न जायज हुन्छ भोटराजजी?
केही व्यक्तिहरूको कारण त्यस्तो आएको हो। यद्यपि म के भन्न चाहन्छु भने राजनीतिक आस्था अथवा राजनीतिमा केही नजिक निकट देखिए तापनि आस्थागत ढङ्गले, तर हाम्रो व्यवहार भनेको पत्रकारिता धर्म र मर्म अनुरूप नै हुनुपर्छ।
तर तपाईँ कुनै पनि पत्रकारितामा लागेका मान्छे राजनैतिक दलसँग गइसकेपछि राजनैतिक सिद्धान्त र विधि त पक्कै पनि त्यो एउटा प्रभाव त पर्छ। त्यो प्रभावमा पनि समाचारहरू बङ्गिएका कुराकानीहरू पनि चर्चामा छ नि अहिले।
होइन, खास गरी त राजनीतिक दलसँग नजिक हुँदैमा अथवा कुनै राजनीतिक दलका नेतासँग सँगै बस्दैमा अब उसकै विषय लेख्नुपर्छ भन्ने कुरो होइन, त्यो केही फरक पर्दैन। आफ्नो चाहिँ पत्रकारिताको सिद्धान्त अनुसार, पत्रकारिताको मर्म अनुरूप हामीले लेख्ने समाचार चाहिँ निष्पक्ष पत्रकारिता अनुरूप हुनुपर्छ।
तपाईँलाई के लाग्छ, तपाईँहरूले लेखेका, तपाईँसँग सम्बद्ध रहेका, तपाईँका चाहिँ नि पत्रकार महासंघभित्र रहेका पत्रकारले निष्पक्ष समाचार लेखेका छन्? भोटराजजी, छानबिन गर्नुभएको छ, हेर्नु भएको छ तपाईँले?
धेरैको स्वतन्त्र नै छ, पत्रकारिताको मर्म धर्म अनुरूप छन्। केही चाहिँ तपाईँले भन्नुभयो जस्तै केही चाहिँ त्यस्ता चाहिँ देखिएको हो जसको कारण आरोप आयो,
अब त्यसो हो भने जो देखियो अनि त्यो पत्रिकाहरूलाई पत्रकार महासंघ उदयपुरले के गर्छ त?
सचेत गराउने काम भएको छ।
कति वर्ष भयो सचेत गराएको तपाईँहरूको? स्थानीय तहका चुनावमा पनि कुरा उठेका थिए, 64 सालको निर्वाचनमा कुरा उठ्यो, 70 सालको निर्वाचनमा उठ्यो, स्थानीय तहको निर्वाचनमा उठ्यो, सङ्घ र प्रदेशको निर्वाचन पनि सम्पन्न भयो, त्यहाँ पनि कुरा उठ्यो र पनि ती कुरा बारम्बार दोहोरिरहेको छ। किन खोइ त त्यहाँबाट कुनै त्यस्तो तपाईँहरूले चाहिँ समाधानको बाटो अथवा त्यसलाई कारवाही गर्ने अथवा त्यहाँबाट शुद्धिकरण गर्ने कुरा किन गर्न सकिएन?
यसमा चाहिँ हाम्रो तर्फबाट निरन्तर गरिरहेका छौँ, तर हाम्रो मात्रै प्रयास पर्याप्त छैन।
भट्टराजी, निरन्तर गरिरहेछौँ मात्रै भएर भएन नि त, उपलब्धि हुनु पर्यो नि त्यसबाट।
यसमा टम्पजी, यसमा चाहिँ म भनौँ राजनीतिक दलको पनि केही जिम्मेवारी छ, सामाजिक सङ्घ संस्थाहरूको पनि केही जिम्मेवारी छ, आम पाठक श्रोता दर्शकहरू हाम्रा प्रिय जनताहरूको पनि यसमा चाहिँ भूमिका छ, सरकारको पनि भूमिका छ।
लिड रोल तपाईँहरूको छ। तपाईँहरूले बाहिरबाट चाहिँ कमेन्ट गर्दैलान्, बाहिरबाट कारवाही गर्दैलान् भन्ने हो भने पत्रकार महासङ्घ शाखा उदयपुर छ, तपाईँहरूसँग पत्रकार महासङ्घका केन्द्रीय सङ्घहरू छन्, त्यो के का लागि बनेका? यदि त्यसो हो भने पत्रकारिता आफैमा शुद्धिकरण गर्न सक्दैनन्, आफैमा सुधारिन सक्दैन भने सङ्घ संस्था निर्माण हुनुको कारण चाहिँ के आन्दोलन गर्न चाहिँ हो हल्ला गर्न मात्रै हो त्यसो भए?
टम्पाजी, खास गरी म तपाईँलाई थोरै एउटा सानो कुरा जोड्न चाहन्छु। यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको ताका उदयपुरमा जिम्मेवार राजनीतिक दलका नेताहरूले, फरक फरक पार्टीका नेताहरूले पत्रकारिताको यो चाहिँ अलिकति राजनीतिक दल निकट हुने र चाहिँ अर्को पार्टीलाई गाली गर्ने काम भयो भनेर उहाँहरूले चाहिँ बडो गुनासो गरेर एउटा सार्वजनिक कार्यक्रममै उहाँहरूले चाहिँ निकै ठुलो आवाज बुलन्द पार्नुभयो। त्यो बेला चाहिँ त्यो त्यसरी प्रसङ्ग पनि भयो। तर म के त्यहाँ म स्वयं पनि थिएँ। त्यसमा के छ भन्दाखेरि फरक फरक पार्टी र आफ्नो पार्टीको आफ्नो स्वार्थ अनुरूप चाहिँ उहाँले पनि हौस्याउनु भएको थियो क्या। त्योभन्दा अगाडि पत्रकारलाई चाहिँ यसरी न्युज लेखिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भनेर
तर त्यो लाजमर्दो कुरा हो नि है भट्टराजी, एउटा स्वतन्त्र पत्रकारको विषयमा राजनैतिक दलका नेताहरू बीच छेद हानाहान गरेर सार्वजनिक कार्यक्रममा तपाईँहरू चर्चाको विषय बन्नु यो लाजमर्दो कुरा होइन र एउटा स्वतन्त्र पत्रकारिताको जुन धज्जी उडाइएको होइन र यो तपाईँहरूको बीचमा?
म त्यही भन्दैछु। अनि त्यहाँ चाहिँ तपाईँको अब एउटा नेताले फलाना पत्रकारले काम गरेको बेठिक भयो भन्नुभयो, अर्को अब नेताले फेरि यो ठिक भयो भन्नुभयो, फेरि कुनै बेला त्यही नेताले पनि यो बेठिक भयो पत्रकारको भन्नुहुन्थ्यो, अनि फेरि अर्कोले चाहिँ ठिक भयो भन्नुहुन्थ्यो।
त्यही त, अब तपाईँहरूको विषयलाई चाहिँ के लियो भने तपाईँहरू इस्युज बन्नुभयो, राजनीतिक दलका एउटा सिद्धान्त बन्नुभयो, जस्तो एउटा पार्टीले अर्कोलाई विरोध गर्ने, हाम्रो सिद्धान्त राम्रो छ, हाम्रो मान्छे राम्रो छ भने जस्तो होइन, तपाईँहरू त एउटा विषय बन्नुभयो नि, राजनीतिक दलको विवाद गर्ने अथवा मुद्दा उठाउने विषय बन्दै गर्दा पत्रकारहरूप्रति जनताको चासो र चिन्ताको विषय हो नि यो, होइन र?
यहाँ हामीहरू भन्दा पनि केही मिडिया केही हजुर
के जो होइन, म मिडिया भन्दिनँ, तपाईँ पत्रकार महासङ्घ उदयपुर शाखाका उपाध्यक्ष भइसकेपछि तपाईँको संस्थासँग सम्बद्ध रहेका पत्रकारहरूकै विषयमा चासो चर्चा भएको हो नि कि बाहिरका थिए?
यसमा सबै पत्रकारहरू सबै सदस्य जोडिन्नन्, केही सदस्य केही पत्रकारहरू।
जसको बारे भट्टराजी तपाईँ जिम्मेदार निकाय भइसकेपछि तपाईँको संस्थाभित्रको मान्छेको त तपाईँको पनि दायित्व होइन र? तपाईँ पनि त्यहाँ मुछिनु भएन र?
अब
तपाईँको संस्थाभित्र चाहिँ शुद्धिकरण छैन भने?
अवश्य दायित्व हुन्छ टम्पजी, मैले अलिकति त्यो अघिकै कुरालाई जोड्न चाहन्छु किनभने प्रश्न बनाउनु पर्छ। र यसमा चाहिँ किन राजनीतिक दल पनि चाहिँ जिम्मेवार हो भने आज उहाँकै एक्टिभिटिजले, उहाँकै हिजोको इन्ट्रेस्टको काम पत्रकारले गर्दाखेरि उहाँलाई पनि त्यस्तै काम अर्को पत्रकारले गर्दा असर भयो क्या। त्यहाँ उहाँले चाहिँ सार्वजनिक रूपमै कुरा उठाउनु, पत्रकारको काम ठिक भएन, आफ्नो गर्दा ठिक अरूको गर्दा बेठिक भनिसके राजनीतिक दलले पनि होइन, राजनीतिक दलले पनि
त्यही त, यो भट्टराजी, यो लम्बाइ चौडाइ गर्न आवश्यक छैन। म तपाईँलाई किन भन्छु भने यो लम्बाइ चौडाइ गर्न आवश्यक छैन, चर्चाको विषय बन्यो। खालि के भने हामीले त तपाईँहरूसँग यसको उपलब्धि खोज्ने हो नि, होइन?
ओके हजुर हजुर हजुर
के त उपलब्धि, के त अब यसको समाधानको विषय के त? जसरी तपाईँहरूको चर्चा भयो, अब फेरि पनि विभिन्न निर्वाचन हुँदैछ, अर्को कुरा चाहिँ लोभी पापी पनि भए पत्रकारहरू भन्ने कुराको आरोप पनि छ तपाईँहरूलाई।
हजुर अनि मैले यही भने, यस कारणले टम्पाजी खास गरी राजनीतिक दलले पनि स्वतन्त्र निष्पक्ष पत्रकारिता चाहनु पर्यो है। कुनै पनि एउटा पक्षले, कुनै पनि समाजले एउटा निष्पक्ष पत्रकारिताको उहाँले चाहना गर्नु पर्यो र भूमिका पनि हुन पर्यो।
तर नीति छ भट्टराजी, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूलाई सचेत नागरिकको दर्ज दिइएको छ। एउटा सचेत नागरिकले के गर्न हुँदैन के गर्न हुन्छ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन?
पक्कै पनि पत्रकार भइसकेपछि एउटा मिडिया जस्तो चाहिँ एउटा आम ठुलो जिम्मेवारी भूमिका भएको क्षेत्र भइसकेपछि विवेक सबैभन्दा ठुलो कुरो टम्पजी
त्यसो भने किन गुमाइरहनु भएको छ तपाईँ त्यो विवेक चाहिँ?
हो। यो विवेक पुर्याउनुपर्छ, विवेक यो जिम्मेवारी वहन गर्नुपर्छ। केही कुराहरू त्यस्ता चाहिँ त्रुटि हुन गएकोले, केही कुरा चाहिँ त्यस्ता चाहिँ त्रुटि हुन पुगेकोलाई हामीले सच्याउनुपर्छ। यसरी जसरी तपाईँले अहिले कमेन्ट गर्नुभएको छ, यो धेरै राम्रो कमेन्ट हो। यो पत्रकारितालाई शुद्धिकरण गर्ने, पत्रकारितामा भएको जनताको एउटा चाहिँ आस्था सदाभर रहने यो प्रश्नले एकदमै ठुलो सपोर्ट गर्छ। त्यस कारणले हामी मम हुनुपर्छ, जसले त्रुटि गरेका छौँ, अब गल्ती गर्नु हुँदैन, त्रुटि गरेकालाई सच्याउनुपर्छ। त्यस कारणले त्यो टाइपले जसरी कुरा उठाउनु भएको छ, अहिले मलाई सुन्नुहुने पत्रकार अथवा मेरो पनि त्यस्तो मिस्टेक छ भने म अहिले पनि यो कुरामा कन्भिन्स भएर मैले पनि सच्चिनुपर्छ र साथीहरूले पनि सच्चिनुपर्छ। मेरो आग्रह हो, नेपाल पत्रकार महासङ्घ उदयपुरको तर्फबाट आग्रह हो, जनतामा यस्तो प्रश्न उठ्ने कुरा हामी सञ्चार मिडियामा बस्ने साथीहरूले गर्नुहुन्न, यो त्रुटि गर्नुहुन्न, भुल गर्नुहुन्न। हामीले सच्चिनुपर्छ कहाँनिर कसरी यसरी प्रश्न उठ्दैन भन्ने कुरामा सच्चिनुपर्छ। म आग्रह गर्न चाहन्छु।
तपाईँलाई म एउटा कुरा गर्छु भोटराजी, तपाईँलाई मैले स्थानीय चुनाव भइसके लगत्तै तपाईँलाई यही प्रश्न मैले दोहोऱ्याएको थिएँ, आज पनि फेरि म त्यही प्रश्न दोहोऱ्याएको छु तपाईँलाई र तपाईँ त्यही उत्तर दिइरहनु भएको छ। अनि यो मुसा र बिरालोको खेल जस्तो हिजो पनि तपाईँले भन्नुभयो हामी सुधार्दैछौँ, हामी सुध्रिँदैछौँ, कहिले सुध्रिने?
अवश्य पनि टम्बजी, अब हामीले यो सुध्रिने प्रयास गर्नैपर्छ। प्रयास गरिसकेपछि एउटा यसको निचोड आउँछ, पत्रकार महासङ्घले यसको पहल गर्छ र म राजनीतिक दललाई पनि, नागरिक समाजलाई पनि, हाम्रो पत्रकार महासङ्घका एउटा चाहिँ मूर्धन्य संस्थाहरू, हाम्रो केन्द्रहरू र अग्रज पत्रकारहरूलाई पनि यो खालको भूमिका निर्वाह गर्नुपर्छ। केही भूमिका पहलहरू गरौँ। हो, अलिकति पत्रकारिता प्रति धमिलिएको के हाम्रो व्यवहारले यसलाई चाहिँ यसको आस्था, यसको विश्वासमाथि केही धमिलिने प्रयास भएको छ, अवस्था आएको छ। यसलाई चाहिँ हामीले एकदम सचेततापूर्वक अगाडि जानैपर्छ। म फेरि पनि आग्रह गर्न चाहन्छु टम्पजी,
ठिक छ, म तपाईँलाई अर्को कुरा पनि गर्न चाहन्छु। यी कुराहरू मेजर कुरा रहे, भित्री कुराहरूको पनि तपाईँहरूलाई निकै नै चासोको रूपमा, चर्चाको रूपमा कहिलेकाहीँ आउँछन्। पत्रकारहरू ब्ल्याकमेलिङमा सक्रिय छन्, पत्रकारहरू घुर्की लाउँछन्, समाचार भन्दा पनि बढी चाहिँ क्यामेराको चाहिँ डर देखाउँछन् भन्ने पनि तपाईँहरूलाई आरोप छ भोटराजी, के हो वास्तविकता यो चाहिँ?
यो आरोप मात्रै लगाइराख्नु भएन। आम जनताले, आम मानिसले यदि पत्रकारसँग पीडित छन् भने उहाँहरू आउनु पर्यो। यो राज्य हो, यो कानुनी राज्य हो, कानुनी निकाय हो, पत्रकारलाई पनि कारवाही हुन्न भन्ने छैन। यो डराउने के कुरामा, नडराउने के कुरामा भन्ने कुरा हो। जसले कुरा मात्रै गर्छन् बाहिर निस्किँदैनन् भने उसको पनि त्रुटि छ, उसले डराउनु पर्ने काम गरेका होलान्, होइन? डराउनु पर्ने काम गरेका छैनन् भने पत्रकारमा
अनि तपाईँ त्यही त हो, डराउनु पर्ने काममा तपाईँहरूले सच्चिनु पर्ने, त्यहाँबाट त्यो न्युजलाई फ्ल्यास आउट गर्नुपर्नेमा अनि नोटसँग कलम साट्ने काम हुन्छ अरे नि कहिलेकाहीँ त।
यो पत्रकारले मात्रै सचिने होइन, स्वयं समाज पनि जिम्मेवार हुनु पर्यो, राजनीतिक दल पनि हुनु पर्यो।
होइन, तपाईँहरूलाई सबैभन्दा राज्यले चौथो अङ्गको उपमा किन दियो तपाईँहरूलाई, र जनताले तपाईँहरूलाई सचेत नागरिक किन भन्छ, र तपाईँहरूलाई अरूभन्दा रेस्पेक्ट किन गर्छन् जनताले? कारण यही हो कि यो हो, त्यो भूमिका किन कमजोर त भट्टराजी?
भूमिकाले हो। यो कमजोर भएकै पनि नभनौँ, केही त्रुटिहरू भएका होलान्।
कमजोर किन भयो त्यो भूमिका? होइन, चर्चा छ तपाईँहरूको विषयमा, जताततै यी कुराहरू भित्रभित्रै कुरा निस्किन्छ, तपाईँहरूको अगाडि नभन्ला नि यी कुराहरूको त हामी समाजमा बस्छौँ, तपाईँलाई पनि यी कुराहरू कसैले गाई सुनाएको होला, तपाईँ मुटुमाथि ढुङ्गा राखेर मुसुक्क हाँसेर भन्नुभयो होला होइन होइन भनेर। अब यो कुरा चाहिँ जनताले जान्न चाहन्छन्, जनताले चाहिँ नि तपाईँहरूलाई भन्न चाहन्छन्, तर कहिलेकाहीँ त्यो रेस्पेक्टको कारणले पनि, बाध्यात्मक परिस्थितिको कारणले पनि त्यो अप्ठ्यारो छ तपाईँहरूलाई। भनिदिनुहोस् न जनताहरूलाई वास्तवमा भएको चाहिँ के हो?
पत्रकारको केही त्रुटिगत केही नराम्रो कुरा गर्नलाई सल्लाह सुझाव दिनु अत्यन्तै राम्रो हो, तर पत्रकारको राम्रो काम र योगदानहरूको पनि चर्चा हुन जरुरी छ र पत्रकारलाई राम्रो काम गर्नलाई अब आफ्नो चाहिँ कर्तव्य जिम्मेवारी पुरा गर्नलाई सपोर्टहरू पनि सबैको चाहिन्छ टम्पजी। यसमा चाहिँ समग्रमा अब जस्तो यहाँको क्वेसन चाहिँ समग्र पत्रकारितै धमिलिएको हो, सबै मिडिया सञ्चार क्षेत्र नै हो कि भन्ने जस्तो भ्रम चाहिँ पर्नु हुँदैन।
होइन, मैले तपाईँलाई एउटा कुरा भन्छु भोटराजी, नेपालमा एउटा भनाइ छ नि, एउटा बिराउने शाखा पिराउने, तपाईँहरूले त शाखा पिराएको छ अहिले। त्यो भएकोले शाखामा कसले गल्ती गरेको छ त्यो सुधार्नतिर लाग्ने हो कि हामी चाहिँ म चाहिँ राम्रो है ऊ चाहिँ गलत हो भनेर तपाईँहरू होडबाजी लाउने? त्यसो भए
अवश्य पनि सुधारात्मकतर्फ लाग्नुपर्छ टम्पजी।
कहिले सुध्रिन्छ भोटराजी? धेरै मैले भने तपाईँलाई, हामी 64 सालको निर्वाचन झन्डै चाहिँ लामो समय देशमा निर्वाचन भएन, 64 सालको निर्वाचनमा पनि त्यो कुराको चर्चाको विषय बन्यो, 70 सालमा निर्वाचन भयो, हामी त्यतिखेर पनि सँगै थियौँ, विषय त्यतिखेर पनि चर्चाको विषय उठ्यो।
कहिले सुध्रिन्छ भने हजुर,
पछिल्लो समय फेरि स्थानीय तहको निर्वाचन भयो, त्यहाँ पनि तपाईँहरूको चर्चा उठ्यो। भर्खरै सङ्घ र प्रदेशको निर्वाचन भयो, यहाँ झन् तपाईँहरूको विषयमा देशैभरि, यहाँ मात्र होइन अल नेपालभरि नै त्यो चर्चाको विषय बन्यो। भनेपछि अब स्वतन्त्र पत्रकारिताको धज्जी किन उडाइन्छ आफै पत्रकारहरूले?
कहिले सुध्रिन्छ भन्ने टम्पजी म ठ्याक्कै भनिदिन्छु। कहिले सुध्रिन्छ भने तपाईँको पहिलो कुरो प्रेस काउन्सिल, सूचना विभाग एउटा सरकारी निकाय हो, अनि त्यसपछि हाम्रो पत्रकार महासङ्घ पत्रकारहरूको छाता सङ्गठन हो। यिनले पत्रकारिताको काम कारवाही गतिविधिलाई एकदमै मूल्याङ्कन गर्नु पर्यो, सही काम गर्नेलाई प्रोत्साहित गर्नु पर्यो, नराम्रो काम गर्नेलाई दण्डित पनि गर्नु पर्यो। त्यसपछि त्यतिले मात्रै पुग्दैन, एउटा चाहिँ शिक्षा तालिम पनि दिनु पर्यो।
अनि भनेपछि भट्टराजी फेरि तपाईँको उही कुरा आयो, फेरि पनि चाहिँ माथिबाटै चाहिँ तथास्तु गरिदिनु पर्यो होइन, हामी सुध्रिँदैनौँ, हामीलाई कारबाही गर्नु पर्यो, हामीलाई राज्यले ककरामा ल्याउनु पर्यो भन्ने हो नि त।
म जोड्दैछु, म
आफै नसुध्रिने तपाईँहरू त्यसो भए होइन त, कुरा यस्तै आयो नि त यहाँ स्पष्ट।
होइन तथास्तु गरेर
त्यही त त्यही त भयो, प्रेस काउन्सिलले कारवाही गरिदिनु पर्यो, मूल्याङ्कन गरिदिनु पर्यो, माथिकै तथास्तु चाहियो, हामी सुध्रिनेवाला छैन। त्यसो भए होइन त, हामी सुध्रिनौँ।
होइन होइन
प्रेस काउन्सिलले कारवाही नगर्दैमा, माथिबाट चाहिँ डन्डा नलाएसम्म हामी ठिक हुँदैनौँ भनेपछि कुरा सकिएको नि होइन त?
होइन होइन, तथास्तु गर्दैमा हुने भए त म कतिवटा तथास्तु गर्थेँ होला।
त्यसो हो भने प्रेस काउन्सिलले कारवाही चाहिँ किन गर्नुपर्ने भोटराजी, मूल्याङ्कन किन गर्नुपर्ने?
अब यस्तो हो, मलाई अलिक
तपाईँहरूलाई अघि तपाईँले भने होइन, जनताले मूल्याङ्कन गर्नु पर्यो, पहिला तपाईँहरू सुध्रिनु पर्यो, तपाईँहरूको पक्षमा जनमत हुनु पर्यो। अहिले जनताले कुन राम्रो कुन नराम्रो भन्ने कुरै भन्दैन, जनताले समग्र एउटै प्रश्न गर्छन्, पत्रकारहरू राजनीतिक दलका कार्यकर्ता भए पत्रकारहरू ब्ल्याकमेलिङ गर्छन्, उनीहरू पैसाको लागि जे पनि गर्छन् भन्ने तपाईँहरूलाई त्यो आरोप छ भोटराजी। त्यो निराधार त त्यसो भएन होला। त्यसो भन्दै गर्दा यदि त्यो निराधार हो भने तपाईँहरूले पनि त कदम चाल्नुपर्ने हो, निकायसम्म पुग्नुपर्ने हो, हाम्रो बारेमा चाहिँ गलत प्रचार गरियो भनेर भन्नुपर्ने हो। अर्काको चाहिँ तपाईँहरू खैरो खन्ने, आफ्नो बारेमा चाहिँ चुप बस्ने पनि हुन्छ कहीँ?
म यही कुरा भन्दैछु, मैले एक स्टेप भनिसकेँ। अर्को पक्ष के भने अब स्थानीय तहहरू धेरै छन्, स्थानीय तहहरूले पनि के गर्नु भने पत्रकारिताको एउटा मर्यादित र स्वच्छ पत्रकारिताको विकासको निम्ति ध्यान जानु पर्यो। उहाँहरूले पनि त्यसको विकासको निम्ति चाहिँ उहाँहरूले चाहिँ बजेटिङदेखि लिएर योजनादेखि लिएर कार्यक्रमहरू चाहिँ बनाउनु पर्यो। उहाँहरूले पनि पत्रकारितालाई, पत्रकारको एउटा शिक्षा, स्वास्थ्य, रोजगार, उहाँहरूको चाहिँ एउटा पत्रकारहरूको पनि चाहिँ एउटा दीर्घकालीन एउटा चाहिँ योजना कार्यक्रमहरू र उहाँहरूको चाहिँ के भने एउटा जीवनसँग नै एउटा सुनिश्चितताको कुराहरूलाई पनि उहाँहरूले केही कुरोमा ध्यान दिएर जानु पर्यो। यो खालको प्रोग्रामहरू पनि तयार हुनु पर्यो। अनि त्यसबाट चाहिँ एउटा के भने शुद्धिकरण, एउटा राम्रो चाहिँ त्यसको चाहिँ चिजहरू आउने कुराहरू हुन्छ। टम्पजी, अब यो मैले यहाँको चाहिँ त्यो जुन आरोप छ र त्यो आरोप र जुन एक खालको त्यस्तो अवस्था आइरहेको छ, पक्कै पनि हावा नचली पात नहल्लेको होला भन्ने यहाँको भने एकदम जायज हो, यो कुरो जायज हो। त्यसरी काहीँ त्यसरी हावा चलेको होला र पात हल्लेको होला र अब त्यस्तो हावा चलेको र पात हल्लेको कुरालाई पनि अब चाहिँ यो आरोपमा मात्रै सीमित नराखेर ल्याउनु पर्यो। समाज शुद्धिकरण गर्नलाई मान्छेले हिम्मत गर्नु पर्यो। मैले अघि पनि भने, आग्रह गरेँ,
अब म तपाईँलाई मैले फेरि पनि एउटा प्रश्न गरेँ भोटराजी, फेरि तपाईँहरू चाहिँ सुध्रिने कि नसुध्रिने?
यो त नसुध्री साध्य नै छैन। हेर्नुहोस्, किनभने नेपाल र नेपालीलाई, जनतालाई पत्रकारिता अपरिहार्य कुरा हो।
अनि म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु भोटराजी, पछिल्लो समय एउटा पनि चर्चाको विषय बन्यो, अर्को पनि यो तपाईँलाई पनि थाहा छ, खासमा स्थानीय स्तरमा जो मोफसलमा काम गर्ने पत्रकारहरूमा अध्ययन भएन, उहाँहरूको कुरो मात्रै ठुलो भयो भन्ने पनि आरोप छ नि भोटराजी। वास्तवमा किन सर्टिफिकेटको मूल्याङ्कन नगरिएको होला?
पत्रकारिता चाहिँ अब एउटा पढेर र व्यावहारिक रूपमा सिकेर, तालिमबाट र व्यावहारिक सिकेर आइने गरेको छ।
होइन, अहिले तपाईँहरू आफै भन्दै हुनुहुन्छ नेताहरू पढेनन्, नेताहरूको सर्टिफिकेट छैन, नेताहरू पढ्नुपर्छ भन्ने पत्रकारहरू पनि त पढ्नुपर्छ होला नि।
अवश्य पर्छ, एकदम अध्ययन बढाउनै पर्छ र हामीले खास गरी समाज अध्ययन गर्नुपर्छ। हामीले यहाँको सम्पूर्ण राजनीतिक, कृषि, वन, पर्यटनदेखि लिएर एउटा अर्थ सम्पूर्ण कुरालाई अध्ययन गरेर खास गरी हामीले कसको लागि गर्ने भन्दा हाम्रो चाहिँ जनता हो मुख्य। जनताको लागि सबै कुरो चाहिन्छ, सबै क्षेत्र चाहिन्छ। त्यो कुरो अध्ययन गरेर त्यही ढङ्गले हामीले चाहिँ हाम्रो समाचारहरू सम्प्रेषण हुनुपर्छ। हाम्रो नियतले, हाम्रो समाचारले जहिले पनि जनता, यो ठाउँको विकास र यो ठाउँको चाहिँ एउटा जनचेतना अब कसरी चाहिँ विकास हुन सक्छ भनेपछि चेतना, यी सबै कुरामा हामी जानुपर्छ टम्पाजी।
तर त्यस्तो भन्दा पनि त्यही त तपाईँहरूको कुरा सुन्दा मिठो लाग्छ, साँच्चै हो कि जस्तो लाग्छ कि? नेताहरूको कुरा सुन्छु मलाई त्यस्तै लाग्छ, पत्रकारको कुरा सुन्छु त्यस्तै लाग्छ, कलाकारको कुरा सुन्छु त्यस्तै लाग्छ, कति मिठो बोल्नुहुन्छ कि, तर काम यति तितो भइरहेछ नि। दुःख लाग्ने कुरा यहाँ हो नि भट्टराजी।
होइन, अब नेता र पत्रकारलाई त नदाज्नुहोस्। अर्को कुरो टम्पाजी, तपाईँलाई म के पनि भनौँ भने
फेरि मैले सबै दाजेको होइन, सबै निकायको कुरा मिठै आउँछ, काम सबकै तितो छ।
होइन के पत्रकारले चाहिँ राम्रो काम गरेका छैनन् उदयपुरमा? म एउटा तपाईँलाई क्वेसन गर्न चाहन्छु होइन, तपाईँको मूल्याङ्कनमा के पत्रकारले राम्रो काम चाहिँ गरेका छैनन् त उदयपुरमा?
त्यसो भने त होइन, देशमा के नेताहरूले नराम्रो काम गरेका छन् र भट्टराजी? राम्रा काम गरेका छन्। मैले भन्न खोजेको सबैले राम्रा काम गरेका छन् र जनताले तपाईँहरूसँग, हामीहरूसँग, सबैसँग अपेक्षा गर्ने राम्रै कुरा हो। तर नराम्रा कुराको बढी चर्चा किन हुन्छ? सबैको पक्षमा नकारात्मक सकारात्मक हुन्छन्, तर सकारात्मक पक्ष नकारात्मक पक्ष बराबरी भयो भने चाहिँ लेभलमा जाने हो। तर नकारात्मकले जितिरहेको छ किन? मेरो प्रश्न यहाँ हो तपाईँलाई भट्टराजी।
मैले अघि पनि भने पत्रकारलाई नकारात्मक बाटोमा प्रोत्साहित गर्ने यही समाजभित्रै तत्त्वहरू छन् जसले आरोप लगाइरहेका छन्। उहाँहरू यदि स्वच्छ ढङ्गले स्वच्छ पत्रकारिता चाहनुहुन्छ भने सम्बन्धित ठाउँमा आएर एक खालको उजुरी दिनुहोस्, यहाँहरूले चाहिँ यिनीहरूको त्रुटिहरूको बारेमा चाहिँ ल्याउनुहोस्।
भट्टराजी, देखिराखिएको छ नि त, त्रुटि किन ल्याउनु पर्यो र होइन र? तपाईँहरूलाई स्वतन्त्र पत्रकारिताको बिल्ला भेरेर तपाईँहरू हिँड्ने, तर चुनावको ताका पार्टीको झन्डा पनि बोकेर हिँड्ने, सबै कुरा बन्न छुट छ तपाईँहरूलाई।
आइरहेको छ भन्नुभयो, तर पत्रकार महासङ्घमा खै आएको त यसको उजुरी?
तर तपाईँलाई थाहा छ नि भट्टराजी, यो कुरा थाहा छैन र तपाईँलाई?
खै त्यसरी आउनु पर्यो।
होइन भनिदिनुहोस् न। होइन, तपाईँ एउटा इमान्दार पत्रकार भएको हैसियतले भनिदिनुहोस्, कुरा तपाईँलाई थाहा छ कि छैन? तपाईँ झुट बोल्नु मलाई थाहा छ, भनिदिनुहोस् जनतालाई।
मैले भनिसकेँ अघि तपाईँलाई 100मा 100% दुधले धोएको अवस्था होइन।
ठिक छ, भनिदिनुहोस् अब के गर्नुपर्छ, पत्रकारहरूले के बन्नुपर्छ, कसरी अब अगाडि बढ्नुपर्छ, सम्भावना के छन् पत्रकारिताभित्रको? हामी चाहिँ राम्रो आन्दोलनको पछि नलाग्दा पनि राम्रो काम गर्न सक्छौँ होइन, अरूलाई घोर्की नलाग्दा पनि राम्रो बन्न सक्छौँ भन्ने कुरा के छ भनिदिनुहोस्।
एकदम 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 सम्भावना त अत्यन्तै धेरै छ। तपाईँ कृषकको मन जित्नुहोस् न, उहाँहरूको खेतीमा जानुहोस्, तरकारी खेतीको हेर्नुहोस्, उहाँहरूको धान बालीको हेर्नुहोस्। कृषकको मात्रै मन जित्नुभयो भने तपाईँलाई उहाँहरूले नि चामल दिएर हुन्छ कि एउटा भ्यान्टा दिएर हुन्छ, एउटा टमाटर दिएर हुन्छ कि तपाईँको जीवन एउटा चल्न सक्छ। एउटा माया हो त्यो भनेको, उसले चाहिँ एउटा आफ्नो हृदयले चाहिँ तपाईँलाई त्यो दिन्छ भने तपाईँ एउटा पर्यटन क्षेत्रको प्रवर्धनमा लाग्नुहोस् न। यहाँ कति धेरै छन् पर्यटनको विकास गर्नुपर्ने कुराहरूमा कति धेरै छन्। तपाईँ चाहिँ
अनि भोटराज राईको प्रयास के रहन्छ?
मेरो त एकदम सकारात्मक प्रयास हुन्छ। म चाहिँ एकदमै जनताको निम्ति, यो उदयपुर जिल्लाको लागि, सिङ्गो देशको लागि मैले जति गर्छु, मेरो स्वच्छ पत्रकारिता, मेरो चाहिँ एकदमै मेरो चाहिँ मर्यादित पत्रकारिताको ढङ्गले म जति सक्छु केही परिणाम दिन सकोस्, सकारात्मक यसको चाहिँ सन्देश हुन सकोस्। भोलि भोटराजले के पायो भन्दा पनि भोटराजको केही पाएन भने पनि, यदि भोटराजले आर्थिक रूपमा सम्पन्न नभए पनि, भोटराज चाहिँ भोलि चाहिँ अन्य हिसाबले ऊ सशक्त नभए पनि उसले चाहिँ मिडियाको क्षेत्रबाट उदयपुरलाई, उदयपुरी जनतालाई अथवा देशलाई केही चाहिँ दियो है, अथवा यो अलिकति उसको कामले अलिकति परिवर्तन भयो, अलिकति चेतना जाग्यो, अथवा यो अलिकति परिवर्तन होस्, त्यो भनेको म देख्न चाहन्छु।
हुन्छ भोटराजजी, कार्यक्रममा समय दिनुभयो, तपाईँले भनेको जस्तै होस्, हाम्रो पनि यही कामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि।
टम्पजी धन्यवाद, यहाँले सम्झिराख्नुहुन्छ, म अत्यन्तै खुसी छु, आभारी पनि छु। मैले यो मिडियाको क्षेत्रको कुरा यहाँसँग जसरी राखिरहेको छु र आम दर्शकहरूले जसरी सुनिराख्नु भएको छ, एउटा प्रयास हामी सबैले गर्नुपर्छ। प्रयास हो, प्रयास गऱ्यौँ भने सफल पनि भइन्छ। त्यो खालको प्रयासमा छु। आम दर्शक के अरे श्रोता वृन्दहरूलाई म यो आग्रह गर्न चाहन्छु, यहाँहरूले समग्र सकारात्मक पत्रकारिता, मर्यादित पत्रकारिताको पक्षमा रहेर त्यो ढङ्गले सपोर्ट गर्नुहोस्, यस्तै सल्लाह सुझावहरू दिनुहोस्। यो सल्लाह सुझाव एउटा राम्रो प्रसङ्ग उठाउनु भएकोमा टम्पजी र रेडियो अमृतलाई पनि हार्दिक धन्यवाद।
श्रोताबिन, उहाँ हुनुहुन्थ्यो पत्रकार महासंघ शाखा उदयपुरका उपाध्यक्ष भोटराज राई। आजको कार्यक्रममा हामीले उहाँसँग छलफल गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव, जिज्ञासा, प्रश्न, प्रतिक्रिया भए 035 420 305 तपाईँको साथमा सधैँ रहनेछ। र मिडियामा अहिले आइरहेका यी चर्चाको विषयले मुलुकमा परिवर्तन गर्ने एउटा संवाहक बनेका पत्रकारिताहरूभित्र देखिएका त्रुटिहरू सुध्रिएर जाओस्। हर जनताले, हर निकायले, हर व्यक्तिले मुलुकको निम्ति राम्रो काम गर्न आवश्यक छ, तबसम्म मात्र मुलुक बन्न सक्छ जब हामी बन्छौँ, र जबसम्म देश बन्दैन तबसम्म हामी बन्दैनौँ। त्यसैले सबैले आफ्नो कर्तव्य, आफ्नो दायित्व पूरा गरौँ। तपाईँलाई धन्यवाद कार्यक्रम सुनिदिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु रेडियो अमृत 91.6 मेगाहर्ज र साइमन FM 92.6 मेगाहर्जका प्रमुख नवीन राई, नेपालीको रेडियो 88.8 मेगाहर्ज काठमाडौँका प्रमुख सन्तोष भट्टराई र युके FM कटारीका प्रमुख अस्मित पौडेलप्रति। अर्को श्रृङ्खलामा अर्को विषय पर छलफल गर्न आउनेछु। आजलाई पनि म टम्पसेर राई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।